ड्युटीबाट आएको नि भाइ।
यो हाम्रो स्ट्यान्डको पछाडिपट्टि यो सर्कुलर जुन चाहिँ सर्कुलर रोड छ पछाडिपट्टि त्यहाँ लागेको हो आगो।
के कारणले लागेको होला, तपाईँले के चाल पाउनुभयो?
यहाँ के कारण भन्दाखेरि चाहिँ यहाँ चाहिँ के छ, हाम्रो यो रोपवेको पछाडि भयो र हाम्रो घरको पछाडि भयो, यहाँ चाहिँ आएर सबैले मैला फ्यालिदिन्छ। अन्त यहाँ चाहिँ डम्पिङ जोन बनाएको छ, आउँछ मैला फ्याल्छ। अन्त त्यो मैला चाहिँ कसैले आज चाहिँ सल्काइदियो, अन्त कसैले सल्काइदियो, अब कसले सल्कायो त्यो त चाल पाएन। अन्त त्यो मैला सल्काएको कारणले नै यो आगो लागेको हो। अब यो त आज त भन्नु हो भने यो मोटामोटी 5:30-6 बजेको घटना हो। अब यो राति उँधो हुनु हो भने चाहिँ यो आज ठुलै घटना हुन्थ्यो। यो
र यो के क्षतिहरू त भएन होला?
क्षति त हुनु सकिएन, समय रहँदा नै हामीले चाल पाइहाल्यौँ। अन्त माथिबाट अब पाइपबाट पानी हाल्यौँ, अन्त सँगसँगै फायर ब्रिगेड ल्याएर आफ्नो काम गर्नु हुँदैछ। अन्त क्षति त भएन, तर पनि हुनु सक्थ्यो, यो एउटा ठुलै घटना हुनु सक्थ्यो। अन्त यसलाई चाहिँ अब विशेष भन्दाखेरि यो यहाँ मैला फ्याल्ने चाहिँ जुन चाहिँ यहाँ कार्यक्रम हुँदैछ, जति पनि बजारकोहरूले आएर यहीँ मैला फ्यालिदिँदैछ, यसलाई चाहिँ रोक्नु एकदम अनिवार्य छ। त्यहाँदेखि मात्रै चाहिँ म त्यही अनुरोध गर्दैछु यसको लागि चाहिँ।
डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
अब विशेष त हो, अब अस्तितिर त अब बिजनबारीबाट मैला उठाउने एउटा के भन्छ ब्लकबाट एउटा काम हुँदै थियो होइन, तर अहिले चाहिँ अब त्यो ब्लकबाट त्यो काम भएको छैन। अन्त मैला फ्याल्नु अब मान्छेले जहाँ जहाँ पाए त्यहीँ नै फ्यालिदिँदैछ। लेबरलाई 10 रुपियाँ दिन्छ, लेबरले ल्याएर यहाँ मैला फ्यालिदिँदैछ। अब लेबरको पनि दोष छैन हो। अब यसलाई रोक्नुको लागि चाहिँ अब डिपार्टमेन्टले केही न केही स्टेप लिनै पर्छ हो।
टाढो अलिकति मुनि चाहिँ टाढो हो।
के कारणले लागेको होला?
यो चाहिँ मेन चाहिँ के भन्छु भन्दा चाहिँ यो चाहिँ अब सानो सानो सामान पठाउँछ क्या मैलाहरू, जस्तै अब कागजहरू भयो, प्लास्टिकहरू भयो दोकानको होइन। अब बिचराहरूलाई पनि दोषाउनु पनि के दोषाउनु, बिचराहरूले पनि अब गरेको अब उनीहरूले अलिअलि पैसा पाउँछ। तर मेन कुरा चाहिँ के हो भने यो जुन चाहिँ मान्छेले पठाउँछ तिनीहरूले चाहिँ ठिक मान्छेलाई चाहिँ ठिक जग्गामा गएर चाहिँ राखिदिनु भने चाहिँ उनीहरूले त्यो जग्गामा गएर राखिदिनु।
फेरि आगो चाहिँ कसरी लागेछ?
यो आगो त अब त्यही हो, टप्पै तिनीहरूले आउँछ आगो लगाइदियो, त्यही हो, माचिस लगाइदियो बालिहाल्छ।
अगर यो राति भएको भए त?
राति भएको भए त अब यो ठुलै घटना नै हुन्थ्यो। यो रोपवे लाइन चाहिँ अब जान्थ्यो, जुन चाहिँ अब हाम्रो यो बजार त आरामले भेट्थ्यो, बजार यो घिमिङ लाइन धेरै अब ठुलै उयो हुन्थ्यो, इस्यु हुन्थ्यो होइन।
भेट्थ्यो भेट्थ्यो आरामले।
र म चाहिँ के भन्छु भने चाहिँ हाम्रो जुन चाहिँ यो हाम्रो बजारको मान्छेहरू छ उनीहरूले एउटा ठिक जग्गा ठिक मान्छेलाई चाहिँ सामान दियोस् अनि ठिक जग्गामा चाहिँ डम्पिङ जोनमा चाहिँ हालिदियोस् भनेर चाहिँ म एउटा रिक्वेस्ट गर्छु होइन। जहाँ पायो त्यहाँ चाहिँ आएर चाहिँ नफालिदिनु मैला, त्यही अब हामी नै अब सफा भएर बसौँ होइन, हाम्रो जग्गा हामी नै सफा राखौँ।
मेरो नाम चन्द्रकला हो है।
के?
म चाहिँ त्यो आगो लागेकै छेउमा बस्छु। अन्त म त्यो बजारको मान्छेलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, मैला फ्याल्नु जब पठाउँछ नि नर्मल मान्छेलाई पठाऊ मैला फ्याल्नु। त्यो एबनर्मलहरूलाई पठाएर त्यो माथि लगाएको मान्छे, त्यो पग्ला, त्यो लाटोलाई पठाएर चाहिँ तिनीहरूले चाहिँ के गर्छ, आउँछ बाटोमा मैला फ्याल्छ जान्छ। अनि मैला चाहिँ कहाँ हुन्छ सुन त, हाम्रै बिजनबारीको बाटो मैला हुन्छ। रोड त बनायो नि, तर मैला बजारको मान्छेहरूले मैला कहाँ फ्याल्नु लाउँदैछ? तिनीहरूले चाहिँ डम्पिङमै पुऱ्याउ भनेर चाहिँ भनिदियोस् होइन। त्यो 10 रुपियाँ दिएर त्यो मातेको मान्छेले त रक्सीको लागि त काम गरिहाल्छ नि त, हो कि भन्नुहोस् त। त्यो मैला चाहिँ ठिकसँगले पुऱ्याओस् होइन, हामी चाहिँ यही चाहन्छौँ। आज यहाँनिर यो घटना भएको चाहिँ त्यही मैलै जलाउनेको कारण चाहिँ घटना भएको छ होइन। राति भएको भए चाहिँ हाम्रो घिर्लिङ लाइन स्वाहा हुन्थ्यो, अनि आधी बजार पनि स्वाहा हुन्थ्यो।
बजार पनि।
दिनमै चाल पाएर यो चाहिँ समयमा नै फायर ब्रिगेडहरू आएर पुलिस प्रशासन आएर चाहिँ यसलाई मार्नुमा सफल भयो होइन। राति भएको भए चाहिँ आधी आधी कल्चो डढिसकेर मात्रै लिप्थ्यो यो आगोहरू है। अनि हामी बजारको मान्छेलाई चाहिँ यही भन्न चाहन्छु कि मैला फ्याल्दाखेरि चाहिँ एकदम नर्मल मान्छेलाई अनि भनोस् यो मैला चाहिँ डम्पिङमा हालेर आइज है तँहरूले भनेर भनोस्, नभए चाहिँ हामी मैला चेक गर्छौँ, कुन चाहिँ दोकानबाट आएको त्यही दोकानमा लगेर हामी त्यहाँनिर गर्छौँ कारबाही। म चाहिँ हामी मिठाई दोकानबाट बेसी आउँछ मैला यहाँनिर।
अब चाहिँ मैला चेक गर्दै।
यो चाहिँ लास्ट चान्स हो अब बजारको मान्छेहरूलाई।